बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै जिन्दगानी दर्पण छाया।
हे पाइन सुख मैले है हजुर, हे पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। मेरा तिनटा उम्लामा तपाईँको स्वर छ भनेर लगाइदिए है, बुझ्नु है भान्जा। त्यो तिनटा उम्लामा स्वर छ भनेपछि त हो र चाहिँ क्या भने भित्र पसेर हे भन्नुहोस् त दाइ भन्नु, हे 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 भनेको त के खान्छ मलाई त वात्तै माथि आइहाल्यो।
भोलि ऐतिहासिक पशुपति कोटी होम महायज्ञको, भोलि राष्ट्रिय भजन प्रतियोगिताको, भोलि निर्णायक मण्डलको।
मसँगैका साथीहरू अहिले नाति खेलाउन सक्थ्यो, यहाँ भन्नु भएन र म अहिलेसम्म तगेको छु तपाईँहरूकै आशीर्वादले।
हामी छोडेर यो धरतीमा छोडेर जाने सम्झना हो, धर्म कर्म हो, पुण्य कर्म हो, राम्रा कामहरू हो। लाँदा जाँदा हामीले केही पनि लिएर जान पाउँदैनौँ। त्यसैले को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै।
हरि मिल्छ त साथी हो, तबला बजाउने कता जानुभयो? आऊ न, हान्देऊ कान्छ हान्देऊ आऊ। कहाँ गयो हेला नहरू न बुढालाई कति हेला हाल्छु है यहाँ। के पिर पर्यो तिमीलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर।
सबैजनाले भन्नुभएको छ वरिष्ठ लोक तथा भजन गायक पुरुषोत्तम न्यौपानेज्यूको आवाजमा अब दिव्य भजनमा नाच्छौँ भन्नुभएको छ। सबैजनाले कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पश्चात हाम्रो प्रजापति सरबाट सुन्नेछौँ। आज रिता दिदीले पनि गाउनुहुन्छ, मिना दिदीले पनि गाउनुहुन्छ, हामी सबै गाउँछौँ आज।
सबैलाई सामूहिक एकमुष्ट रूपमा हार्दिक नमन गर्दै यो अवसरका लागि बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज ज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई अघि सुरेश दाईले यति मजासँग आफ्नो भजन प्रस्तुत गर्नुभएको छ। धेरै प्रतियोगीहरूले पनि भगवानकै नाम लिएर कसैले कृष्णको, कसैले रामको, कसैले शिवको, सबै सबै भगवानहरूका नामहरू उच्चारण गरेर यहाँ आज 25 गतेदेखि सुरु भएर 31 गतेसम्म लगातार प्रतियोगीहरूले आफ्ना भजनहरू प्रस्तुत गर्नुभएको छ। हाम्रो यो भजन प्रतियोगिताकी संयोजक राधिका हमालज्यू, निर्णायकको संयोजकको जिम्मेवारी लिनुभएकी प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यू, तपाईँहरू निर्णायकज्यूहरू पनि अगाडि यतै आइदिनु भयो भने फेरि बोलाउँदा पालो आउला प्रजापति दाईको, फेरि त्यहाँबाट कुदी कुदी आउँदा समय जाला। हामी छोडेर यो धरतीमा छोडेर जाने सम्झना हो, धर्म कर्म हो, पुण्य कर्म हो, राम्रा कामहरू हो। लाँदा जाँदा हामीले केही पनि लिएर जान पाउँदैनौँ। त्यसैले को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै। आदरणीय मेरा सङ्गीतका साधकज्यूहरूलाई मेरो सुर प्रदान गरिदिनु होला। धेरै दिन बस्यौँ, यहाँहरूले अपेक्षा गरे अनुरूपको आवाज त दिन नसकुला, तैपनि केही दुई चार शब्दहरू यहाँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। दाईहरू आउँदै हुनुहुन्छ, एकचोटि प्रजापति पराजुली दाई, सुरेश अधिकारी दाई, जसका सङ्गीतका धेरै गीतहरू चलचित्र होस्, आधुनिक होस्, भजनहरू हुन्, सबैमा सुनेका छौँ। हाम्रो रिता थापा केन्द्रीय अध्यक्षज्यू, मिना बज्राचार्यज्यू, सबै राधिका हमालज्यू, यहाँहरू सबैलाई ल अब सुरु गर्छौँ, धेरै अल्मल्याउनु पनि चाहिन। हे को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै जिन्दगानी दर्पण छाया। हे धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै जिन्दगानी दर्पण छाया। धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै सन्ध्या बहिनी पनि नाच्नुहोला, सरस्वती बहिनी पनि नाच्नुहोला। तपाईँहरूले हामीलाई धेरै सेवा गर्नुभएको छ। राधिका बहिनी संयोजकज्यू, हे सम्झना हो छोडेर जाने, मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया, हे छोडेर जाने, मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया, छोडेर जाने, मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया, ए जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, गरिबलाई देऊ खाना, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया, ए जिन्दगानी दर्पण छाया, हो जिन्दगानी दर्पण छाया, ए जिन्दगानी दर्पण छाया।
यतिखेर भने म वरिष्ठ गायक प्राज्ञ प्रजापति पराजुलीज्यूलाई दिव्य भजनमा हामीलाई सबैलाई नचाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस पश्चात हामी रिता थापा मगरज्यूको आवाजमा नाच्नेछौँ, त्यसपछि मिना वज्राचार्यज्यूको आवाजमा नाच्नेछौँ, सबैको आवाजमा, र राधिका हमालज्यूको त बाँकी नै छ।
अब सुर पक्रेर सुरमा अत्यन्त सङ्गीत वरिष्ठ सङ्गीतकार, गीतकार, रोयल्टी समाजका अध्यक्ष, अत्यन्त सबैको प्रिय प्यारो मान्छे सुरेश अधिकारी, उहाँको जस्तो सुर समाउन सक्दिनँ है, मेरा मुटुका टुक्रा हो। मुटुका टुक्राले यति कुरा बुझ्दिनु। पुरुषोत्तम न्यौपानेको जस्तो स्वरमा दम दिएर आवाज निकाल्न सक्दिनँ। पैसा त सक्थेँ भनौँ भने नि मेरा मसँगैका साथीहरू अहिले नाति खेलाउन सक्थे, यहाँ भन्नु भएन र म अहिलेसम्म तगेको छु, तपाईँहरूकै आशीर्वादले हो। मैले भन्ने गरेको हाम्रा कलाकारहरूका साक्षात भगवान भनेका अगाडि बस्ने दर्शकहरू हुन्। उहाँहरूका एउटा तालीले हाम्रो चाहिँ सर्लक्क आशीर्वाद टाउकोमा पर्छ, नआएका शब्द पनि वार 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 आउँछ। एउटा गीत बनाए, के खान्छौ कमला सुन्तला घिउमला है। अर्को एउटा गीत थियो हेर न बयर घारीमा, त्यो हेर न बयर घारीमा भन्ने मैले गाउन नसकेर दुर्गालाई गाउन लाएँ होइन, सकिनँ क्या, माथि जान सकिनँ। अनि त्यो के खान्छौ कमला गाउने बेलामा के भइदियो भने साथीहरूलाई पुकार्दाखेरि आइपुग्नु भएन, मै गाउँछु भने त्यो हाम्रो बीबी अनुरागीको भाइ श्याम रसाइलीले दाइ जानुहोस् भित्र, भित्र पर्नुहोस्, मेरा तिनवटा उम्लामा तपाईँको स्वर छ भनेर लगाइदिए, बुझ्नु है भान्जा। त्यो तिनवटा उम्लामा स्वर छ भनेपछि त हो र चाहिँ क्या भने भित्र पसेर हे भन्नुहोस् त दाइ भने हे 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 भनेको त के खान्छौ कमला त वात्तै माथि आइहाल्यो। त्यति हो आएको। अब कति सौचु यो बुढाले धन्न यति पनि गऱ्यो भनेर म यहाँ भएका नाच्नुहोस्, सक्नेले नाच्नु, नसक्नेले थपडी बजाउनुहोस् है त। जय होस्। सबैलाई सम्मान गर्दै अब म बसेँ, बसेर बिस्तारै सकेछु भने गाम्ला, नसके उठेर जाम्ला। बिग्रिने केही होइन, खेत पहिराले लाँदैन, भैँसी भेडा लड्दैन, बिग्रेर के पो होला त। ल हरि हरि जय होस्। हरि मिल्छ त साथी हो। तबला बजाउने कता जानुभयो? आऊ न, हान्देऊ कान्छ, हान्देऊ आऊ। कहाँ गयो? हेला नअरू न बुढालाई, कति हेला हाल्छु है यार। ल यी टक्रा टुक्रो पनि छेक्न पर्ने, यहाँ अडाउन पर्ने, नातिन होला एकछिन धैर्य गरेर। आज समय धेरै नै रहेछ सुरेश सर। ल ठिक छ, अब यति बस्यो।
के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। के पिर पर्यो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर। हे भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेर बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेर बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेर बसेको हो। भेट्छु कि प्रभु भनी शिरमा, भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेर बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेर बसेको। भेटिँदैनन् हरि शिरमा चन्दन घस्दैमा एकै चिन्दन बस्दैमा। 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 बस्दैमा भेटिँदैनन् हरि शिरमा चन्दन घस्दैमा एकै चिन्दन बस्दैमा। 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 हरि गए नि चारै धाम। हेर्नुहोस् है, अब हरि एकैछिन ध्यान बसेर भेटिन्न रे। लौ न जपिँदैन हरि मनमा पिर नपरी बर्बर आँसु नझरी। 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 जपिँदैन हरि मनमा पिर नपरी बर्बर आँसु नझरी नझरी। हरे जब हामीलाई पिर पर्छ, जब हामीलाई सङ्कट आइलाग्छ, अनि हरिको नाम जप्छौँ। लौ न प्रभु खेती राम्रो फलाइदेऊ, लौ न प्रभु भैँसीले दुध दिएन, लौ न प्रभु छोरछोरी पास भएन। हो त स्वार्थी होइन हामी? ए भगवान स्वार्थी स्वार्थी मनले जब हामीले हरि जपिन्छ पिर हड्दैन थपिन्छ। स्वार्थी मनले हामीले जब हरि जपिन्छ पिर हड्दैन थपिन्छ। स्वार्थी मनले अब हामीले हरि जपिन्छ पिर हड्दैन थपिन्छ। स्वार्थी मनले हामीले जब हरि जपिन्छ पिर हड्दैन थपिन्छ। स्वार्थी मनले जब हामीले हरि जपिन्छ पिर हड्दैन थपिन्छ। स्वार्थी मनले जब हामीले हरि जपिन्छ।
मैले है हजुर, हे पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। हे पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। हे पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। हे पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। करिमा पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। हे पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। हे पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा। हे चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने ठाउँ। चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने। चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने। हे चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने। के हो भन्नु पर्छ म को हुँ र के हो काम कहाँ हो पछि जाने। हे चिन्नुपर्छ पहिला म को हुँ र के हो चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने। चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने। चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने। चिन्नुपर्छ पहिला म को हुँ र के हो काम कहाँ हो पछि जाने। अनि ठाउँ अरे वैदिक सनातन धर्मको आजको आनन्दको सेवा गरौँ बाबामा कीर्तन गरौँ श्री राम। सेवा गरौँ बाबामा कीर्तन गरौँ श्री राम। सेवा गरौँ बाबामा कीर्तन गरौँ श्री रामको। सेवा गरौँ बाबामा कीर्तन गरौँ श्री रामको। सबैलाई सुस्वास्थ्य दीर्घायु होस्, सबैको प्रगति होस्, उन्नति होस्। कोटिको प्रभावले राधे राधे जय होस्।
हामी आज अहिलेसम्म भएका प्रतियोगिताहरूको सबै प्राप्ताङ्कलाई हामी एकैछिन सँगै बस्छौँ निर्णायकहरू, र त्यसको अन्तिम नतिजा यहाँहरूका बिचमा ल्याउनेछौँ। सबैका प्रस्तुतिहरू राम्रा छन्। म त यहाँहरूलाई के भन्छु भने 102 समूहले भाग लिनुभएको छ। कसैले एकल रूपमा, कोही नेपालको पूर्वी भागका, कोही सुदूरपश्चिमबाट, कोही यही क्षेत्रबाट, कोही गण्डकी प्रदेश, कोही लुम्बिनी प्रदेश, विभिन्न प्रदेशबाट भाग लिनुभएको छ। सबैका उत्कृष्ट हुँदाहुँदै पनि कार्यक्रम आयोजकज्यूहरूले तोकेको सीमा घेराभित्र रहेर यो मूल्याङ्कनलाई हामीले हाम्रो विवेकले भ्याएसम्म आत्मसाक्षी राखेर हामी साँझमा गएर निन्द्रामा पर्दाखेरि पनि नौनीको डल्लो छातीमा राखेर सुत्दाखेरि पनि नौनीको डल्लो नपोल्ने गरी, हाम्रो मन नपोल्ने गरी हामीले यहाँहरूका बिचमा निर्णय ल्याउनेछौँ। प्रत्येक एङ्गलबाट हामीले खैजडी भजन समूहका गीतहरू, पश्चिमतिरका गीतहरू, पूर्वतिरका गीतहरू, विभिन्न लवजका गीतहरू, फरक फरक प्रकृतिका गीतहरूलाई हामीले मूल्याङ्कन गरेर यहाँहरूका बिचमा ल्याउनेछौँ। विशेष हामीले हाम्रा विभिन्न नीति नियमहरू बनाएका थियौँ, के केलाई प्राथमिकता दिने, कस्ता बाजालाई प्राथमिकता दिने, भजनहरूमा प्रयोग गरिने बाजाहरूदेखि लिएर पोसाकहरूदेखि लिएर प्रस्तुतिहरूदेखि लिएर सबै कुरामा मूल्याङ्कन गर्नुपर्ने हुँदा यहाँहरू सबैको विजय भएको यहाँहरूले महसुस गरिदिनु होला।